हेलो एभ्रिवान, हामी यस भिडियोमा टेस्टिङ अफ हाइपोथेसिसको टु वे एनोभा यानि कि टु वे क्लासिफिकेसनको एनोभाको क्वेसन गर्छौँ। योभन्दा अगाडिको भिडियोमा हामीले वान वे क्लासिफिकेसनको क्वेसन गरिसक्यौँ डिटेलमा र हामी यसमा टु वे एनोभाको बारेमा गर्छौँ। क्वेसन छ 2021 अप्रिल क्वेसन नम्बर 1B मा सोधेको क्वेसन छ। क्वेसनले भन्छ, the motor company has four salesperson ABCD. They are sent to three different places for marketing purpose. The sales in 10,000 of rupees per month are shown below भनेर दिएको छ र भन्छ test whether there is significant difference in average sales motor due to four different sales person र थ्री डिफ्रेन्ट प्लेसेस भनेर दिएको छ। अब यो टु वे क्लासिफिकेसनको क्वेसन भयो। यो सल्भ गर्दाखेरि हाम्रो योभन्दा अगाडि वान वे एनोभामा गर्दाखेरि चाहिँ एच not र एच वान होइन एउटा एउटा मात्र हुन्थ्यो, यसमा चाहिँ दुई दुईवटा हुन्छ है त। कस्तो हुन्छ भन्दाखेरि एकैचोटि गरौँ। सबैभन्दा पहिला लेखौँ स्टेप वान। स्टेप वानमा एच not null hypothesis गरौँ। यसमा के हुन्छ, mu A equals to mu B equals to mu C equals to mu D हुन्छ। किनकि हामीसँग कति छ, एबिसिडी चारजना सेल्स पर्सन छ र तिनवटा प्लेसेस छ। अनि अर्को हेरौँ, H naught places 1 2 3, यसमा सबै तिन तिन दुई दुईवटा हुन्छ है त, किनकि टु वे क्लासिफिकेसन हो। अब यति गरिसकेपछि लेखौँ that is there is no significant difference in the average sales due to difference in salesman and difference in places भनेर लेखौँ है त। ल अब हामीले लेख्यौँ that is there is no significant difference in the average sales due to difference in salesman and difference in places, यानि कि नल हाइपोथेसिसले there is no difference भन्छ। त्यसपछि यो एउटा भयो। अब हामी अल्टरनेटिभ हाइपोथेसिस पनि गरौँ। अल्टरनेटिभ हाइपोथेसिसको दुई दुईवटा हुन्छ, यसले भन्छ डिफ्रेन्स छ होइन त। भनेपछि लेखौँ mu A is not equals to mu B is not equals to mu C is not equals to mu D, ठिक छ। अनि एच वानले भन्छ अर्को mu 1 is not equals to mu 2 is not equals to mu 3, कुनै पनि इक्वल छैन भन्छ अल्टरनेटिभ हाइपोथेसिसले। यसमा लेखौँ that is there is significant difference, यो नो मात्र हटाएर that is there is significant difference in average sales motor due to different sales person and due to different places भनेर लेखौँ है त। ल हामीले लेख्यौँ that is there is significant difference in average sales motor due to different sales person and due to different places. अब हाम्रो स्टेप वान सक्यो। स्टेप टू छ, हामीले वान वे क्लासिफिकेसनमा सबै एउटा एउटा गरेका थियौँ, यसमा दुई दुईवटा हुन्छ। एच वान र एच जिरो पनि दुई दुईवटा छ र स्टेप टूको फर्मुला पनि दुईवटा हुन्छ है त। स्टेप टूमा हामी गर्छौँ test statistics under H naught. Formula हुन्छ, एउटा निकाल्नुपर्छ FC MSC divided by MSE, यसलाई वान भनौँ। अर्को फर्मुला हुन्छ FR, यो हुन्छ MSR divided by MSE, यसलाई भनौँ टू। ल यो भयो फर्मुला। अब हामीले वानमा वान वे क्लासिफिकेसन गरे जस्तै यो निकाल्नको लागि पनि पहिला सुरुमा लेखौँ वेयर MSC भनेको के हो त, mean sum of square of variation between sales person, between सेल्स पर्सन है त यो। त्यसपछि एमएसआर भनेको mean sum of square of variation between person places, person माथि हो प्लेसेस। अनि यहाँ अर्को के आयो त? MSE, mean sum of square of variation between error. ल, एउटा यसमा इरर पनि थपिन्छ है टु वे क्लासिफिकेसनमा। हामीले गऱ्यौँ स्टेप 1 र स्टेप 2। अब स्टेप 2 को यो क्यालकुलेसन गर्नको लागि हामीलाई चाहिन्छ in order to find MSC, MSR and MSE, यो यसको भ्यालु निकाल्नको लागि we need to find के के निकाल्नु पर्यो? SST, SSC, SSR and SSE। यसको फुल फर्म मैले वान वे एनोभामा लेखिसकेको छु है त। अब अर्को कुरा, मेन कुरा के भन्दाखेरि यसमा हामीलाई जुन डेटा दिएको छ, क्वेसनमा डेटा दिएको छ एबिसिडी को 15, 35, 15, 25 भनेर, यो एज it is जस्तो छ त्यस्तै डेटा हालेर हामीले क्यालकुलेसन गर्न पनि सक्छौँ हैन। जस्तै हामीले वान वे क्लासिफिकेसन प्रिभियस के अरे पार्टमा गरेका थियौँ। अब यसमा हामीलाई दिएको छ 15, 40, 50। हामीले यसलाई कसरी गर्न सक्छौँ भन्दाखेरि मिनिमम डेटा हेर्ने, मिनिमम डेटा छ 15 हैन, त्यसपछि म्याक्सिमम हेर्ने, म्याक्सिमम छ 50, र एभरेज बिचको डेटा कति कति पर्छ यसमा? 35 पर्छ। 35 पर्छ भनेपछि हामीले के गर्नु पर्यो? सबै भ्यालुमा 35 घटाएर न्यू भ्यालुबाट नि क्यालकुलेसन गर्न सक्छौँ है त। क्वेसनमा जे छ त्यही डेटामा गरे पनि भयो, फरक पर्दैन। तर अझ यसमा कसरी गर्न सकिन्छ भन्दाखेरि the data is coded by subtracting lower data पनि होइन, हाइएस्ट पनि होइन, बिचको 35 from each item, from each item. हामीले योभन्दा प्रिभियस पार्टमा के आएको थियो, एज it is क्वेसनमा जति भयो त्यति गरेको थियौँ। अब यसमा कुनै कुनै केसमा चाहिँ अब 200, 100, 300, 400, 500 पनि डेटा दिन सक्छ होइन। त्यत्रो लामो डेटा दियो भने चाहिँ हामीलाई क्यालकुलेसन गर्न अलिक गाह्रो हुन्छ। त्यही भएर हामी यसमा के गर्छौँ, एभरेज नम्बरलाई चाहिँ सबैमा घटाइदिन्छौँ। त्यसपछि क्यालकुलेट गर्छौँ एसएसटी, एसएससी, एसएसआर र एसएसई है त। अब लेखौँ यहाँनिर calculation of SST, SSC, SSR and SSE, यति क्यालकुलेसन गरौँ। सबैभन्दा पहिला लेखौँ x1। अब हामीले क्वेसनमा दिएको छ 15, 15मा कति घटाउनु पर्यो? 35। 35 घटाएपछि कति हुन्छ? -20। 40मा 35 घटाउँदाखेरि कति हुन्छ? 5। क्वेसनमा दिएको छ 50, 50मा हामी घटाउँछौँ 35, भनेपछि कति भयो? 15। यसरी सबै डेटाबाट 35 35 एभरेज घटायो। नघटाइकन डाइरेक्ट जति छ त्यति गरे पनि हुन्छ, फरक पर्दैन, तर नम्बरहरू धेरै आउँछ भने मात्र। यो भयो समेसन x1 equals to 0। त्यसरी नै x2 को क्वेसनमा दिएको सबै डेटामा 35 घटाउँदै जाने हो भने यो हुन्छ 0 -10 -5। यो भयो समेसन x2 15। x3 यसमा नि 35 घटाउँदाखेरि -20 -15 5 गर्दाखेरि कति भयो त? यसो गर्दाखेरि कति आयो त? सानो सानो डेटा आयो। यदि यो नघटाइकन गर्ने भएको भए यहाँनिर क्वेसनमा दिएको डेटा हाले यो हुन्थ्यो 105, यो हुन्थ्यो टोटल 90, र यो हुन्थ्यो 75, ठिक छ। अब यसमा चाहिँ के भयो त 0 15 30 मात्र भयो नि त, त्यही भएर घटाएर गऱ्यो भने चाहिँ हिसाब गर्नु सजिलो हुन्छ। यो भयो -20 0 5 भने समेसन x4 हुने भयो -15। अब यो भयो हामीलाई क्वेसनले दिएको डेटा। अब क्वेसनले दिएको डेटा भएपछि अब हामी के गर्छौँ त, वान वे एनोभा भएको भए यसको स्क्वायर निकाल्थ्यौँ, डाइरेक्ट सकिहाल्थ्यो। टु वेमा हामी निकाल्नुपर्छ बिचमा टिआर, ठिक छ। टिआर भनेको यसको टोटल निकाल्ने, -20 -20 -20 गरेर कति हुन्छ त -60। अब यसको टोटल निकाल्ने है, 5 -10 -15 0 गर्दाखेरि हुन्छ यो -20, यहाँ गर्दाखेरि यो हुन्छ 20, ठिक छ। अब यसको टोटल हुने भयो, यसको टोटल भयो, यसको टोटल हुने भयो टी इक्वल्स टु -60, 20 20 काट्यो, बाँकी भयो -60। अब यसपछि यो एउटा चाहिँ नयाँ आयो है, यसमा x1 को स्क्वायर निकाल्ने, x1 कति छ -20, यसको स्क्वायर गर्दाखेरि 425 225, टोटल हुन्छ समेसन x1 square 650, ठिक छ। अब यसपछि निकाल्छौँ हामी x2 को स्क्वायर, सबैको स्क्वायर निकाल्ने, यो हुन्छ 0 125, टोटल हुने भयो समेसन x2 square गर्दाखेरि 125। त्यसपछि x3 को स्क्वायर यो हुन्छ 20 को स्क्वायर गर्दाखेरि 400 225 र 25 गर्दाखेरि यो हुन्छ समेसन x3 square equals to 650। र लास्टमा छ हाम्रो x4 को स्क्वायर, x4 छ 20 0 5 पछि 20 को भयो 400 0 5 को 25 गर्दाखेरि समेसन x4 को स्क्वायर गर्दाखेरि कति हुनुभयो 425। ल यति गरिसकेपछि अब हामीले के निकाल्नुपर्छ यो टेबलबाट भनेको टी भनेको के हो, Grand total. Grand total. Grand total निकाल्ने के हो त, summation x1 plus summation x2 plus summation x3 plus summation x4। कति कति छ त यो छ 0, त्यसपछि यो माइनस हुन्छ हैन, माइनस माइनस -10 -5 गर्दाखेरि -15 -30 र -15, यो चारवटै जोड्नु पर्यो। यो जोडेपछि आउँछ -60 आयो हाम्रो ग्रान्ड टोटल, ठिक छ। अब हामीले गऱ्यौँ यति है त, के गर्यौँ स्टेप 1मा एच नल हाइपोथेसिस र अल्टरनेटिभ हाइपोथेसिस दुईटा निकाल्यौँ। टेस्ट स्ट्याटिस्टिक्समा दुईटा फर्मुला लेख्यौँ। यो फर्मुला निकाल्नको लागि हामीले यहाँ टेबल बनायौँ, टेबल बनाएर टोटल निकाल्यौँ। टोटल निकालेपछि अब पालो आयो एन। अब हामी निकाल्छौँ यहाँ एन। एन भनेको यो टु वे क्लासिफिकेसनमा हुन्छ आर मल्टिप्लाई सी। अब आर कति छ त 3, सी भयो 4, यानि कि एन भयो 12, ठिक छ। यो कसरी आयो भन्दाखेरि 1 2 3, यो कति छ 1 2 3 3 6 9 12, ठिक छ। त्यही भएर यो 12 आयो, 3 मल्टिप्लाई 4 गरेर। अब यसपछि हामी निकाल्छौँ CF, correlation factor. CF correlation factor. Correlation फ्याक्टरको formula हुन्छ T square divided by N. यो भनेको ग्रान्ड टोटल हामी अहिले निकालेका थियौँ, इक्वल्स टु -60 को स्क्वायर डिभाइडेड बाई 12 गर्दाखेरि यो हुन्छ 300, ठिक छ। यो भयो। अब बल्ल हाम्रो आयो आरएसएस। आरएसएस भनेको Row sum of square, row sum of square. ल, अब आरएसएस किन निकाल्नु पर्यो भन्दाखेरि आरएसएस भयो भने एसएसटी निकाल्न चाहिन्छ। हामीलाई यो एसएसटी एसएससी यो निकाल्नुपर्छ। र सबैभन्दा पहिला निकाल्नु पर्यो एसएसटी। एसएसटी निकाल्ने फर्मुला हो आरएसएस माइनस सिएफ। भनेपछि हामी गर्छौँ यहाँनिर आरएसएसको भ्यालु निकाल्छौँ। आरएसएस भनेको के हो त फेरि? समेसन x1 को स्क्वायर प्लस समेसन x2 को स्क्वायर प्लस समेसन x3 को स्क्वायर प्लस समेसन x4 को स्क्वायर। यो आउने भयो 650 प्लस 125 प्लस 650 प्लस 425, यो भयो 1850, यति आउने भयो। अब हामी निकाल्न पायौँ एसएसटी। यसको फर्मुला के हो? आरएसएस माइनस सिएफ। कति आउने भयो? 1850 हाम्रो यो भयो। सिएफ निकालेको छौँ माथि 300, यो भयो 1550। भनेपछि हाम्रो के आयो त? एसएसटी आयो। अब एसएसटी पछि निकालौँ एसएससी। एसएससी भनेको sum of square of variation between sales person, between sales person ए हो। यसको फर्मुला हुन्छ summation TC square divided by MC minus CF। अब टिसी स्क्वायर भनेको के हो? 0 square divide by 3 plus 15 को square divide by 3 plus 30 को square divide by 3 plus 15 को square divide by 3 minus CF छ 300 आउने भयो 150। यो कसरी आयो त? 0 को स्क्वायर, 15 को स्क्वायर, 30 को स्क्वायर र 15 को स्क्वायर डिभाइड बाई 1 2 3, यो गरेर आयो हाम्रो 150 एसएससी। अब हाम्रो यहाँ एसएससी पनि आयो। अब निकाल्नुपर्छ हामीले एसएसआर। ल, अब एसएसआर भनेको के हो त? Sum of square, sum of square. यो लेखिरहनु चाहिँ पर्दैन, मैले चाहिँ बुझाउनलाई लेखिदिएको यो सम अफ स्क्वायरहरू SSC, direct SSC, SSR, SST लेखे पनि एक्जाममा हुन्छ। Sum of square of variation, sum of square of variation between places. अब यसको फर्मुला के हुन्छ भन्दाखेरि summation TR square by NR minus CF हुन्छ। यो भनेको के भन्दाखेरि 60 को स्क्वायर डिभाइडेड बाई, ठिक छ, 4 प्लस 20 को स्क्वायर डिभाइडेड बाई 4 प्लस 20 को square divided by 4 minus 300 गर्दाखेरि यसको एन्सर आउँछ 800। अब यो 60 20 20 कहाँबाट आयो भन्दाखेरि 60 20 20 यसको स्क्वायर निकालेको डिभाइड बाई 4 भनेको 1 2 3 4, 13 डिभाइड बाई 4, ठिक छ। यहाँसम्म भयो हाम्रो एसएसआर। अब बाँकी छ लास्टको एसएसआर पनि भयो, लास्टको बाँकी छ अब एसएसई है त। यो निकालेपछि हाम्रो सक्यो। निकालौँ एसएसई। अब एसएसई भनेको के हो? Sum of square of variation due to error. यसको फर्मुला हुन्छ हामीले निकालेको एसएसटीमा घटाइदिने एसएससी माइनस एसएसआर।
भनेपछि यो भयो 1550 माइनस 150 माइनस 800 गर्दाखेरि 600 एसएसई आयो। अब हाम्रो सबै निकाल्नु पर्ने निकालिसकेपछि हामी के गर्छौँ, अब टेबल बनाउँछौँ है त। टेबल बनाऊ, two way ANOVA table, two way ANOVA table. ल टेबल बनाऊ है त। यो हो हाम्रो टेबल। यसमा सबैभन्दा पहिला हामी लेख्छौँ source of variation, source of variation. Source of भेरिएसनमा के के हुन्छ? Between column, between row र इरर। अब बिट्विन कोलम भनेको चाहिँ यसमा के हुन्छ? बिट्विन सेल्स छ होइन, यसमा हुने भयो बिट्विन कोलम, कोलम भनेको सेल्स पर्सन, यो केसमा चाहिँ सेल्स पर्सन, बिट्विन कोलममा जे छ त्यही हाल्यो है। अनि हुन्छ बिट्विन रो, बिट्विन रो भनेको के हुने भयो? प्लेसेस। बिट्विन रो भनेको प्लेसेस, ठिक छ। लास्टमा हुन्छ हाम्रो यसमा थपिन्छ के? इरर। वान वे क्लासिफिकेसनमा एरर पर्दैन थियो, यसमा इरर पर्यो। त्यसपछि लास्टमा हामी राख्छौँ टोटल। लास्टमा हामी राख्छौँ के? टोटल। अब सेकेन्ड कोलममा हुन्छ सम अफ स्क्वायर यानि कि एसएस। यसमा लेख्छौँ हामी सम अफ स्क्वायर यानि कि एसएस। यो हुन्छ एसएससी 150 आएको छ, एसएसआर आएको छ हाम्रो 800 र एसएसई इररको भर्खर आएको छ हाम्रो कति? 600। भनेपछि टोटल भयो हाम्रो के? एसएसटी कति छ? 1550। एसएसटी हाम्रो माथि 1550 आएको छ है। ल अब यसपछि गरौँ DF, degree of freedom. Degree of freedom, degree of फ्रिडमलाई लेखौँ सर्टमा डिएफ, ठिक छ, डिएफ लेखौँ। अब यो हुन्छ सी माइनस वान यानि कि हाम्रो 4 माइनस 1 हुने भयो इक्वल्स टु 3। हाम्रो चारवटा छ नि त कोलम, त्यही भएर कोलम भयो 4। Are minus 1, रो कति छ? तिनवटा छ, माइनस 1 गर्दाखेरि यो हुने भयो 2 हैन। लास्टमा लेख्छ हामी C minus 1 R minus 1, यो भयो 6, ठिक छ। यानि कि सी माइनस 1 भनेको 3, are minus 1 भनेको 2, 3 मल्टिप्लाई 2 गर्दाखेरि भयो 6। र लास्टमा लेख्छौँ हामी एन माइनस 1, एन चाहिँ हाम्रो 12, 1 गर्दाखेरि 11 भयो। र यो जोड्दाखेरि 6 7 8 9 10 11 भयो है त, यो मिल्नु पर्यो। त्यसपछि अब लेखौँ यसमा mean sum of square, mean sum of square, यो भनौँ एमएसएस, यसको फर्मुला हुन्छ SS minus DF, SS minus DF, ठिक छ। अब यसमा निकालौँ एमएससी, यो हुन्छ 150 डिभाइड बाई 3, 150 डिभाइड बाई 3 गर्दाखेरि यो भयो 50। यहाँ निकालौँ एमएसआर, यो हुन्छ 800 डिभाइड बाई 2 हैन, एसएसआर डिभाइड बाई डिएफ, यो भयो 400। र लास्टमा हुन्छ एमएसई, यो हुन्छ 600 डिभाइड बाई 6, 600 डिभाइड बाई 6, यो भयो 100, यसको टोटल परेन। अब हाम्रो लास्ट कोलम बाँकी छ, यसलाई भन्छ हामी एफ रेसियो। एफ रेसियो भनेको हामीले स्टेप टूमा जुन हामीले यो निकाल्न बाँकी थियो, यो दुईटा फर्मुला स्टेप टूको बल्ल यहाँ आएर पुरा हुन्छ। फर्मुला के थियो? MSC by MSE, MSR by MSE है त। ल लेखौँ, एफसी एमएससी बाई एमएसई, यो भनेको कति हुन्छ त? 50 बाई 100, ठिक छ। ल 50 बाई 100 गर्दाखेरि यो आयो 0.5। अब निकालौँ एफआर। एफआर भनेको एमएसआर डिभाइडेड बाई एमएसई, यानि कि एमएसआर कति छ? 400 डिभाइडेड बाई एमएसई छ 100, यानि कि यसलाई यसले डिभाइड गर्यो, यसलाई यसले डिभाइड गर्यो, आउँछ यो कति? 4। र यताको परेन, यो लाइनको परेन, यो टोटल पनि परेन। भनेपछि हामीले टु वे एनोभा टेबल बनायौँ, यतिको हुन्छ है त, टु वे एनोभा टेबल। अब यसपछि हाम्रो बाँकी छ स्टेप टूसम्म सक्यो हाम्रो, स्टेप टूको भ्यालु निकाल्यो। अब निकाल्छौँ हामी स्टेप 3, 4, 5, 6, त्यसपछि यो पनि सकिन्छ है त। ल लेखौँ स्टेप 3। स्टेप थ्रीमा के हुन्छ? Level of significance. Level of significance क्वेसनले दियो भने दियो, दिएन भने जहिले पनि कति मान्ने? 5% मान्ने। सक्यो यो। अब अर्को हुन्छ स्टेप 4। स्टेप 4मा हुन्छ हाम्रो डिग्री अफ फ्रिडम हैन, यसलाई भन्छ हामी डिएफ। अब यो पनि दुईटा हुन्छ, एउटा हुन्छ डिएफसी को लागि फर्मुला हुन्छ C minus 1 अनि C minus 1, sorry C होइन आर, C minus 1 र are minus 1, यो छ 3 6। ल यसमा एउटा छुटेछ, यसलाई म फेरि दोहोऱ्याएर गर्छु है त। हामी निकाल्नु पऱ्यो डिएफसी। डिएफसीमा सबैभन्दा पहिला छ टेबलमा हेर्नु पऱ्यो, टेबलमा छ C minus 1, ठिक छ, C minus 1 छ एउटा। त्यसपछि सबैभन्दा लास्टमा इररकोमा छ C minus 1 र are minus 1 छ। यो भनेको C minus 1 छ हाम्रो टेबलमा 3, C minus 1 र are minus 1 छ हाम्रो 6 है। यो C minus 1 छ 3, C minus 1 R minus 1 छ 6। त्यसपछि डिएफआर यो निकाल्दाखेरि चाहिँ R minus 1, R minus 1, त्यसपछि C minus 1 R minus 1। यो पनि टेबलमा हेर्दाखेरि C R minus 1 छ 1, सरी 2 छ अनि 6 है, are minus 1 छ 2 अनि 6, यो राखेको हामीले भ्यालु। यो पनि सक्यो। अब स्टेप 5, स्टेप 5मा छ क्रिटिकल भ्यालु, यानि कि यसमा हामी निकाल्छौँ टेबुलेटेड भ्यालु। अब एफसी अल्फा बाई 2 को भ्यालु निकालौँ, कतिमा निकाल्नु पर्यो? 3 6मा, 3 6 र लेभल अफ सिग्निफिकेन्स 5%मा यो निकालौँ टेबलमा हेरेर। एफआर अल्फा बाई 2 यो चाहिँ 2 6 5%मा टेबलमा हेरौँ है त। ल अब टेबलमा 5%को टेबलमा हेरेको छ हामीले 3 6 भनेको 3 6 गर्दाखेरि 4.76 हैन, अनि 2 6 गर्दाखेरि 5.14 आउँछ। यहाँनिर हेर्न सकिन्छ सुरुको 3 6 हेर्दाखेरि 3 हेर्नु पर्यो भर्टिकल्ली, होरिजेन्टली 6 हेर्दाखेरि 4.76 र 2 6मा छ 2 6 हेर्दाखेरि 5.14 छ, ठिक छ। भनेपछि यसको भ्यालु पुट गरौँ 4.76 र 5.14। यो भयो टेबुलेटेड भ्यालु। अब टेबुलेटेड भ्यालु र क्यालकुलेटेड भ्यालु हामी कम्पेयर गर्छौँ 6मा र डिसिजन लेख्छौँ है त। अब हाम्रो टेबुलेटेड आएको छ 0.5, ठिक छ, यो आएको छ 4, यो आएको छ 4, यो आएको छ 5.14, भनेपछि 4.76 र 5.14 हाम्रो टेबुलेटेड भ्यालु के भयो, ठुलो भयो, क्यालकुलेटेड चाहिँ सानो भयो। अब डिसिजन यसैको बेसिसमा लेखौँ है त। लास्ट स्टेप हुन्छ हाम्रो स्टेप 6, डिसिजन। अब यसमा लेखौँ since calculated FC is less than tabulated FC alpha by 2 and दुवै एउटै रिजल्ट छ है त। Calculated FR is also less than tabulated FR alpha by 2, ठिक छ। अब यस्तो भने के हुन्छ, क्यालकुलेटेड सानो भयो भने जहिले पनि लेख्ने it is not significant, it is not significant, it is not significant and H naught is accepted. Null hypothesis accepted भयो। नल हाइपोथेसिसले के भनेको थियो हाम्रो स्टेप 1 मा, which means that there is no significant, there is no significant, there is no significant difference in the average sales due to difference in salesman and different places. ल भनेपछि टु वे क्लासिफिकेसन एनोभाको पनि क्वेसन यति नै हामी डिसिजन लेखिसक्यो। यो क्लास यति नै। यसको अरू क्वेसन्सहरूको सर्ट्स पनि म डिस्क्रिप्सनमा हालिदिन्छु र नेक्स्ट हामी नेक्स्ट भिडियोमा काई स्क्वायर टेस्टको बारेमा डिस्कस गरेर क्वेसन गर्छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद। हजुरको दिन शुभ रहोस्। हस् त, thank you, bye bye.